सबैलाई मेरो नमस्कार। म अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, ठ्याक्कै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुगेको छु। म यहाँ यसरी अस्ति एक दिन डुल्दै डुल्दै जाँदाखेरि लुम्बिनी एयरपोर्टको देखाएको थिएँ, इन्टरनेसनल एयरपोर्टको। आज म हजुरहरूलाई पोखरा इन्टरनेसनल एयरपोर्ट देखाउँदैछु। यो यस्तो छ, हेर्नुहोस्। साइकलमै छु, मेरो साइकल लिएर आएको। मैले 3 किलोमिटर साइकल कुदाएर 3 मिनटको भिडियो बनाउँछु अहिले, होइन। हजुरहरूले यस्तो जानकारीमूलक भिडियो बनाउनेलाई अवश्य पनि साथ सहयोग माया प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। प्लेन कराएँ, प्लेनको आवाज आउँदैछ। यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल। यहाँबाट उता त जान पाइन्न नि? पाइन्छ? कहाँसम्म पाइन्छ? पाइयो? ल ल, तपाईँलाई धन्यवाद है। म त युट्युबर मान्छे, भिडियो बनाउँदै बनाउँदै हिँडेको क्या। ल, मैले अनुमति पनि लिएँ हाम्रो सेक्युरिटी दाइसित, घुम्न पाइन्छ भनेकोले गर्दाखेरि म एकछिन घुम्छु। कता कता घुम्न मन लाग्छ, घुमेर हेरेर हजुरहरूलाई देखाएर अनि त्यस पछाडि बिदा माग्नेछु। मैले अहिले भिडियो बनाउने क्रममा यतातिर यस्तो यो म्यानेजमेन्ट बिल्डिङ भनेर देखाएको थियो। यो व्यवस्थापनको एयरलाइन्सको व्यवस्थापन कार्यालय यो। देखाएँ। यहाँनिर यस्तो छ। म साइक्लिङ गरिरहेको छु। भोलि अब पोखराको राइडको लागि म हिजै आएको। अब म भोलि पोखराको राइड सकेर त्यस पछाडि महेन्द्रनगरतिर प्रस्थान गर्नेछु। भोलि नै प्रस्थान, भोलि होइन पर्सिको दिन 6 गते जानेछु म। त्यहाँबाट मेरो मेची महाकाली हुलाकी राजमार्गको तेह्रौँ अखण्ड यात्रा सुरु गर्ने हजुरहरूलाई पुनः म जानकारी गराउँदछु। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल व्यवस्थापन भवन, यो टिकट काउन्टर होला सायद, त्यस्तै लाग्दैछ मलाई। मैले हजुरहरूलाई घुमाइ घुमाइ देखाएँ साइकलमा। यति दुःख गर्ने मान्छेलाई प्लिज सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला च्यानललाई। साइक्लिस्ट लक्ष्मण मेरो च्यानल, त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, फुल टाइम भिडियोलाई वाच गरिदिनु होला। त्यति नै हो मैले माग्ने, अरू तपाईँहरूसित मैले माग्ने केही अधिकारै छैन। तपाईँहरूको इच्छाको कुरो हो, होइन। त्यति चाहिँ गरिदिनुहोस् भन्ने अपेक्षा राख्दछु म। कहाँ कहाँको को कोलाई त गरिदिनुपर्छ। म त एउटा नेपाली मान्छे, नेपाली साइकल राइडर, 60 वर्षको उमेरको मान्छे म। मैले हजुरहरूसित यसरी माग्दाखेरि दिनु पनि पर्छ हजुरहरूले। एक एकवटा सब्सक्राइब अनि लाइक अनि त्यहाँबाट फुल भिडियो वाच गरेर सकिन्छ भने सेयर पनि गरिदिनु होला। हजुरहरूलाई मेरो आशीर्वाद लागोस्। म यस्तै छ, म हिँड्दैछु, कुद्दैछु, बनाउँदैछु, बनाउँदै बनाउँदै आएँ। पार्किङ, यो ट्याक्सी पार्किङ हो, यो ट्याक्सी पार्किङ हुन्छ। इन्टरनेसनल एराइभल यहाँ रहेछ।
डोमेस्टिक प्रस्थान ऊ त्यो पल्लो गेट रहेछ। हजुरहरूलाई मैले भिडियो बनाएर देखाएँ। ठ्याक्कै 6 मिनट भनेको थिएँ, 6 मिनट पुग्यो। मलाई अब आज्ञा दिनुहोस्, अर्को भिडियोमा फेरि भेटौँ।